यहाँ बालेन शाहको गाडी अगाडि बढ्नै दिएका छैनन्। आम जनताको क्रेज देख्न सक्नुहुन्छ तपाईँले। दर्शकवृन्द, बालेन शाहको क्रेज ओहो हामी यहाँ देखिरहेका छौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको आगमन भइसकेको छ। तिनकुनेको यो महोत्सवमा, कोटेश्वरको प्रथम महोत्सवमा जुन मेयर बालेन्द्र शाहको अगाडि आगमन भएको छ, देख्न सक्नुहुन्छ तपाईँले। हामीले यो तिनकुनेको चौडीबाट देखाइरहेका छौँ। मेयर बालेन्द्र शाहको आगमन भएको छ। तपाईँले देखिरहनु भएको छ। यति बेला महानगरको प्रहरीले यसको व्यवस्थापन गरिरहेको छ र यहाँको तयारी गरिरहेको छ। हामी देखिरहेका छौँ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको उत्साह हामी देख्न सक्छौँ। यहाँ बालेन शाहको पक्षमा यहाँ देख्न सक्नुहुन्छ बालेन शाहको हुटुटी, जुन बालेन शाहप्रतिको हुटिङ, माया प्रेम, बालेन शाहप्रतिको क्रेज देख्न सक्नुहुन्छ तपाईँले। मेयर बालेन शाहको क्रेज देख्न सक्नुहुन्छ। हामी यो फिल्डमा देखाइरहेका जुन महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको क्रेज देख्न सक्नुहुन्छ। यताबाट निस्किनु, यताबाट जुन दर्शकवृन्द, यता जुन बालेन शाहको क्रेज यहाँ महानगर प्रहरी बलको टिमले हम्मे हम्मे भएको छ यहाँ सुरक्षा। अब युवाहरूको क्रेज देख्न सक्छौँ हामीले। युवाहरूको क्रेज छ, सक्नुहुन्छ। महानगर प्रहरी बल लागिरहेको छ यहाँ। ओहो, यो क्रेज, यो उत्साह, यो बालेन शाहको क्रेज अहिलेसम्मको उत्कृष्ट क्रेज देखिएको छ। एकदमै हजारौँको सङ्ख्यामा युवाहरूको हाई हाई छ यहाँ देख्न सक्नुहुन्छ। बालेनको हाई हाई हामी देख्न सक्छौँ। मेयर बालेन शाह भेट्नको लागि धेरै व्यक्तित्वहरू उत्साहित हुनुहुन्छ। ओहो, बालेन शाह हेर्नको लागि जुन आकर्षण छ, असै साहब नवराज अधिकारी, एसपी दिनेश सरियाल, इन्सपेक्टर किशोर भट्टराई सहित महानगर प्रहरी बलको टिम यहाँ खटिरहेको छ ठुलो सङ्ख्यामा। तर पनि उत्साह छ, उमङ्ग छ, बालेन शाहप्रतिको क्रेज छ।
एकचोटि बालेन शाहले देख्नु मात्रै पाए पनि आत्मसन्तुष्टि हुन्छ भनेर आएको हो।
बालेन शाहको चर्चा धेरै नगरौँ न, अब हामीले गरेर कहाँ सकिन्छ र।
आज उद्घाटन समारोहमा यहाँहरूमाझ रहने
हजुर,
राम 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 डलर बोकेर
हाम्रो पञ्चेबाजा महिला टिमको बाजा घन्किरहेको छ।
बालेन्द्र जस्तो 10-15 जना नेपालमा अब नेपालै सुध्रिन्थ्यो।
तपाईँहरूको हातमा छ है, तपाईँहरूलाई हामीले पछ्याउँछौँ भनेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा जिम्मेवारी दिएको हुन्छ कि।
अब राम्रो काम गर्नुभएको, अरू कसैले गर्न नसकेको चिज उहाँले गरेर देखाउनु भएको छ नि त।
खेद्नेले खेदिरहन्छन् तर केही गर्दैन।
हो नि, 1 बजेदेखि र्याली यस महोत्सव स्थलभित्र प्रवेश गरिराख्नु भएको छ, हेरिरहेको छ हाम्रो
बालेन्द्र शाह भन्ने एउटा विकास प्रेमी आउनु भएको छ यहाँ, धेरै राम्रो मान्छे, टाढा टाढाबाट बाहिर बाहिर पनि धेरै प्रचार प्रसार भइरहेछ।
नमस्कार, म कृष्ण कटेल। कोटेश्वर महोत्सवको अवसरमा मेयर बालेन्द्र शाह पनि सहभागी भएका छन्। दृश्यमा देखिरहनु भएको छ, यो हजारौँको भिड छ। व्यापार व्यवसायीहरू पनि उत्साहित रहेका छन् र यो प्रथम कोटेश्वर महोत्सवलाई सफल पार्नको लागि धेरै व्यक्तित्वहरूको सहभागिता छ।
रहनेछ भने
बालानन्द चौलाने
तपाईँ व्यवसायी हुनुहुन्छ
वरिष्ठ
व्यवसायी।
है?
अग्रज व्यक्तित्व
हजुर,
कतिको उत्साहित हुनुहुन्छ यहाँबाट
म त खाँदिन
एकदम ठिक छ, राम्रो छ।
यहाँहरूले?
कि
प्रमुख अतिथि बालेन शाह,
किन
हे मलाई लैजाउन
उहाँले धेरै राम्रो काम गरेकोले।
हो,
हजुर,
छ रे टाढैमा
कस्तो गर्नुभयो उहाँले?
उहाँले धेरै विकास निर्माणका कामहरू धेरै गरेको छ।
लगायत धेरै हिट गीत गाउनुभएको छ। ढुङ्गे बगर माया ढुङ्गे
जसरी उहाँ आउँदै हुनुहुन्छ भनेपछि उत्साहित हुनुहुन्छ तपाईँहरू?
हजुर, हामी उत्साहित छौँ।
बगर। हाम्रो धेरै टिमबाट
घनश्याम कार्की,
को आउँदै हुनुहुन्छ दाजु यहाँ?
हाम्रो झाँकी
यो थाहा छ मलाई।
हजुर,
र्याली जब उहाँहरूको यो महोत्सवको अगाडिको भागमा प्रवेश हुनेछ, बाजा गाजाका साथ अगाडि बढिराख्नु भएको छ।
अनि उहाँ कोहीदेखि नटेर्ने क्या, एकदम निष्पक्ष, राम्रो काम गर्ने। उहाँलाई एकचोटि हेर्नु पाएदेखि कस्तो रहेछ अनुहार उहाँको भनेर हेर्नु पाएदेखि अलिकति आत्मसन्तुष्टि हुन्छ कि भन्ने मेरो विचार हो।
अब एउटा प्रेमका साथमा बालेन शाहलाई जसरी होइन चर्चा गर्छन्, यो किन आवश्यकता छ?
होइन, यो देशको लागि, यो देशको यो नडराउने, यो विकास प्रेमी होइन, कोही भ्रष्टाचार नगर्ने, राम्रो काम गर्ने भएको हुनाले हामीले एकदम हेरिरहेको छौँ। टिभीमा त हेरिरहेको छु, तर त्यो टिभीमा हेरेको भएर चाहिँ अलिकति भएन।
प्रत्यक्ष भेटौँ भनेर आउनु।
अझ प्रत्यक्ष देखौँ हेरौँ भन्ने चाहिँ मलाई विचार लागेर मेरो घर चाहिँ रामेछाप हो, म टाढादेखि आएको।
हजुर,
मेरो पुण्यप्रसाद ढुङ्गेल,
नै दिल
कहाँदेखि सर? हजुर, है,
कोटेश्वर।
बस्यो लगायत धेरै हिट गीत गाउने अग्रज गायिका हुनुहुन्छ।
जोस कोटेश्वरको पहिलो महोत्सव होइन,
कोटेश्वरको सबभन्दा पहिलो महोत्सव।
उहाँको प्रस्तुति क्षेत्रका चर्चित दुई
यहाँ प्रमुख अतिथि बालेन शाह।
किन बालेनलाई प्रमुख बनाउनु भयो तपाईँहरूले अतिथि?
गायक दिनेश श्रेष्ठको गुलढकाको प्रस्तुति यहाँहरूमाझ रहनेछ।
काठमाडौँ महानगरपालिका नै भित्र भएर,
हजुर,
सम्झना योङमान, सुमित्रा कोइराला, रवि रिमाल, चक्र
काठमाडौँ महानगरपालिकाभित्रै भएर बालेन शाहलाई चाहिँ नि प्रमुख बनाएको होइन।
बालेनलाई
बालेन शाहले बिस्तारो गर्ने हो, जादुको छडी छैन।
राजा राजेन्द्र पोखरेल चर्चित स्ट्यान्डअप
हो।
यो काम भन्ने कुरो बिग्रिएकोलाई सपार्न धेरै लाग्छ,
कमेडियन राजा राजेन्द्र पोखरेलको प्रस्तुति पछि
हजुर,
किनभने बिग्रिसकेको छ।
1 बजेबाट इन्द्रेणी परिवार आउँदै हुनुहुन्छ।
महानगरपालिका अगाडिका मेयरहरूले सबले खाइसकेका छन्।
यहाँ आमा बुवा हजुरबा हजुरआमाहरूलाई घाम चर्की
त्यसले गर्दाखेरि उहाँको काम गराइ ठिक छ, युवाहरू लिनुभएको छ,
आशा गरौँ कोटेश्वर महोत्सवले यहाँको व्यापार व्यवसायमा अझ प्रवर्धन पुगोस्।
इन्द्रेणी परिवार हेर्नको लागि, इन्द्रेणीसँग रमाउनको लागि
पुगोस् पुगोस् भन्ने हामीलाई आशा लागेको छ।
मङ्गलकृष्ण श्रेष्ठ।
कहाँदेखि हजुर?
त्यसपछि राजा राजेन्द्र पोखरेल ब्यान्ड टेक बेसी सुमन
हामी यहीँको हाम्रो प्रमुख बालेन शाह प्रमुख। लट्ठी
लट्ठीमा।
लट्ठीमा दिएको हो।
कस्तो छ चर्चा उहाँको काम भन्छ नि त?
राम्रो छ भन्नुपर्छ।
अनिल जङसाई।
कहाँदेखि सर तपाईँ?
हामी पेप्सी खोला। यहाँ बालेन्द्र शाह आउँदै हुनुहुन्छ अरे।
किन बालेनको चर्चा यति साह्रो?
अब बालेन सबैको मनमुटुमा बस्न सफल भएर होला।
मेयर बालेन शाह आउँदै हुनुहुन्छ भनेपछि तपाईँ हेर्न आतुर हुनुहुन्छ?
हजुर हजुर, हामी कलेजबाट डाइरेक्ट आएको, महोत्सव छ भनेर आएको, तर यहाँ आएर थाहा भयो बालेन्द्र पनि आउँदै हुनुहुन्छ।
चन्द्र केसी।
कहाँदेखि आउनुभयो?
यी नजिकै हो बालेन शाह आउने भने होइन, त्यही भएर हामी आएको।
है। किन बालेन शाह आउने बित्तिकै चाहिँ मान्छेहरू यति साह्रो क्रेज किन हुन्छ?
उहाँले धेरै राम्रो काम गर्नुभएको छ नि, त्यही भएर
हो। कस्तो छ, केही चेन्ज छ काठमाडौँमा बालेन शाहहरू आएपछि?
एकदम राम्रो भएको छ।
हजुर,
एकदम राम्रो भएको छ। अब यो जग्गाको पैसा दिनुभयो भने झनै राम्रो हुन्थ्यो।
ए ए यो जग्गाको यो मुआब्जा बाँकी छ।
यो जग्गाको पैसा,
मेरो मिरा गन्जुरेल।
ए तपाईँहरूको नि मुआब्जा आउन बाँकी छ?
यो आउन बाँकी छ, धेरै भयो। यो मन्त्रीले नि धेरै हल्लाइदियो, जनता पनि हल्ले, मन्त्रीसँगै हल्ले। यो मन्त्री कस्तो भने सही मन्त्री परेन, यो बेलैमा दिनु पाएको भए यो केही न केही हुन्थ्यो, यसको विकास हुन्थ्यो, राम्रो हुन्थ्यो, पलटै हुन्थ्यो। अब यी बुढा, अब ओली बा त हो नि, हजुरबा जस्ता यस्ता भएर अब विकास चाहिँ हुँदैन जस्तो लाग्छ मलाई के। युवा नेताहरू आउनु पर्यो होइन।
के भन्न चाहनुहुन्छ बालेनलाई तपाईँ?
म त एकदम कस्तो भने उनले नि यो नेपाली जनताको भावना बुझ्या रहेछन् जस्तो लाग्छ। सबै जति नेता आए पनि नेपालीको भावना मनको कुरा बुझ्नु पर्यो। आफू मात्रै लाउने, आफू मात्रै खाने, आफू मात्रै उच्च स्तरमा बस्ने होइन, सबैलाई समानतामा हेर्नु पर्यो।
हजुर, साकेला राई, किराँती राईहरूको साकेला सुशीला राई।
शुभ नाम हजुरको? ए कस्तो छ यहाँको माहौल?
यो अहिले त एकदमै माहौल तातिँदैछ।
को आउँदै हुनुहुन्छ?
हजुर, बल्ल आउँदैछौँ होइन। आज बालेन आउँदै हुनुहुन्छ। अब हामी पर्खाइमा छौँ। कोटेश्वर महोत्सव चाहिँ एकदम सबैजना मिलेर भव्य र सभ्य तरिकाले सफल पारौँ।
पहिले देख्नु भएको छ बालेन शाहलाई?
देखेको छु।
ए आज पनि उत्साहित हुनुहुन्छ त्यसो भए?
देखेको छु। हजुर, आउँदै हुनुहुन्छ।
सोध्यौँ धेरैलाई, सबैले बालेनकै चर्चा गर्छन्, किन हो?
उहाँ प्रमुख अतिथि भएरै हो। यो किराँतीहरूको साकेला नाच्दा चाहिँ ढोल बजाइराख्नु भएको छ, ढोल झ्याम्टा अनि पुङ बाजा भन्छ होइन, अर्नाको सिङ हो त्यो चाहिँ आज हामीले सम्भव छैन। एलम्बर बाजा भनिन्छ होइन, त्यो चाहिँ अब आज हामीले अलिक लिएको छैनौँ। अनि यस्तो धजुरी पेचुरी लाएर होइन, ढोल झ्याम्टाको साथमा एलम्बर बाजा, पुङ बाजा आदि बजाएर चाहिँ गोलाकार घेरामा है सबैलाई समान रूपमा गोलो भएर एकजना उहाँ हुनुहुन्छ सिलिमोपा होइन, मेन मान्छे, यो नाचको चाहिँ मेन एउटा मियो हुन्छ, उहाँलाई चाहिँ सिलिमोपा भनिन्छ भने लेडिजमा चाहिँ सिलिमोमा भनिन्छ। उहाँहरू दुईजना हुनुहुन्छ। आज चाहिँ हामीले यो र्यालीको लागि मात्रै भएकोले गर्दा उहाँहरूलाई विधिगत रूपमा चाहिँ हामीले उहाँहरूलाई यो फेटा लगाइदिएको सम्मान गरेको छैनौँ होइन, एकैछिन देखाउने।
अघि पछि चाहिँ फेटा बाँध्ने सम्मान गर्ने
जुनै कार्यक्रम सञ्चालन गरिन्छ होइन, त्यतिखेर चाहिँ उहाँहरूलाई फेटा बाँधेर उहाँहरूलाई सम्मान गरेर होइन, यो दिन चाहिँ राम्रो गर्नु चाहिँ यो दिनभरि चाहिँ तपाईँहरूको हातमा छ है, तपाईँहरूलाई हामीले पछ्याउँछौँ भनेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा नेतृत्व के अरे जिम्मेवारी दिएको हुन्छ कि। त्यो चाहिँ आज चाहिँ हामी अब उहाँ दुईजना सिलिमोपा सिलिमोमा हुनुहुन्छ, उहाँहरूको साथमा चाहिँ हामी नाच्दैछौँ।
एकदमै।
रोशन खड्का।
हजुरको?
निश्चल पौडेल।
कहाँदेखि तपाईँहरू?
यहीँ मनिर हो।
ए
रमाइलो भइरहेछ। बालेन दाईहरू आउँदै हुनुहुन्छ।
बालेन दाई कलाकारहरू आउँदैछन् होइन?
हजुर।
बालेनलाई किन तपाईँहरू जस्तो युवा अथवा सबैले चाहिँ किन रुचाइरहेको छन् बढी?
राम्रो काम गरेर।
हो? केही चेन्ज भएको छ?
भएकै छ, भएकै छ।
हजुर के भन्न चाहनुहुन्छ?
हजुर त्यही हो।
हजुर।
त्यही भएर हाम्रो युवाहरूको साथ सपोर्ट भनेको उहाँलाई नै छ क्या अहिले।
पक्का छ?
पक्कै छ।
उहाँको गीत पनि सुन्नुभयो अघि?
ए गीत त मजाले सुनिन्छ युट्युबतिर गएर होइन।
हजुर, केही सुझाव छ बालेनलाई?
हजुर अब त्यही हो, अझै गर्दै जानुहोस्, उहाँको अझै प्रगति हुँदै जाओस्।
भोट हाल्ने हामीले।
ए हस्, thank you so much यहाँलाई। हस्, thank you.
मेरो नाम कमल खड्का।
उत्साहित हुनुहुन्छ?
यस।
किन युवाहरू किन बढी आकर्षित?
देखेको छैन फर्स्ट टाइम।
ए काम कस्तो छ महानगरमा?
ठिकै छ, राम्रै गरे, पहिलो हो, अलि राम्रै गर्नुभएको।
प्रचारहरू त्यहाँ टाँसेको देखेँ, कहाँनिर हो भन्ने कुरो मैले त थाहा पाइनँ। 13 गते त 12-13 गते भने त पर्सि दिनतिर होला कि भनेर मैले सम्झेको थिएँ, पछि सोध्दै जाँदा त 12 गते आजै पो रहेछ कोटेश्वर महोत्सव। यसो हेरौँ भनेर हेर्दै हेर्दै आएँ, कहाँनिर हो कहाँनिर ठेगाना चाहिँ मैले अहिले भर्खरै यहाँनिर आएछु। एउटा देवथान चाहिँ हुँदैन पनि यहाँनिर चाहिँ 32 कोटेश्वर।
कहाँदेखि हजुर?
मै तिनकुने।
व्यवसायी नै हुनुहुन्छ कि है?
हजुर, बालेन शाह हो।
किन बालेन, सबैले बालेन भन्छन् नि, किन?
उहाँ राम्रो हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ, त्यही भएर मलाई बालेन शाह।
केही चेन्ज छ उहाँ आएपछि?
एकदमै।
के भन्न चाहनुहुन्छ बालेनलाई तपाईँ?
एकदम धन्यवाद दिन चाहन्छु, राम्रो काम गर्नुभएको छ उहाँले।
हजुर, हस्, thank you. हामी यतापट्टि र्याली देखिरहेका छौँ दर्शकवृन्द, 5 जुन पञ्चेबाजा सहितको र्याली देखिरहेका छौँ हामीले। ओडाका प्रतिनिधिहरू पनि हुनुहुन्छ, व्यवसायी साथीहरू हुनुहुन्छ, सांसद सुनिल केसी हुनुहुन्छ, व्यापार व्यवसाय सङ्घका व्यक्तित्वहरू हुनुहुन्छ। विभिन्न यो बाजागाजा सहित यो जुन महोत्सवमा उहाँहरू आउनुभएको छ। यो जग्गाको लागि पैसा दिने भनेर बालेन शाहले 1 अर्ब छुट्याएका छन्, अरूले चाहनु पर्यो सङ्घीय सरकारले।
हजुर, अब हजुर हजुर, त्यही भनेर।
सुनिल विक्रम हमाल। जे होस् यहाँ रमाइलो चाहिँ रमाइलो हुन्छ।
जो काठमाडौँका प्रमुख बालेन शाह आउँदै हुनुहुन्छ होइन,
हजुर, उहाँलाई त धेरै स्वागत हो, एकदम स्वागत छ।
स्वागत छ। किन बालेनलाई धेरैले मन पराउनुको कारण के हो?
उहाँलाई मन पराएन, उहाँको कार्यशैलीलाई मन पराएको हो।
ए
उहाँको कार्यशैली साह्रै राम्रो। पहिला यस्तो थिएन, पहिला त यो महानगरमा यस्तो थिएन नि त, अहिले त धेरै राम्रो भएको छ।
हो हो,
होइन, यसरी नै काम गर्दै जानुहोस्, उहाँको कार्यशैली हामीलाई मनपर्छ।
एकदमै। नमस्कार सर।
होइन, हामी पनि त्यही बालेन सर नै आउनुहुन्छ भनेर यहाँ
ए हो सर, जानकारी भएर आउनुभयो।
जानकारी भयो।
शुभ नाम सरको?
शम्भु लामिछाने।
कोटेश्वरबाटै। भनेपछि केही चेन्ज छ र बालेन आएपछि?
हामीले त धेरै नै चेन्ज देखाएको छ।
हजुर हजुर, भोलिका दिनमा
हजुर, होइन, धेरै नै चेन्ज देखाएको छ। उहाँलाई त अब गर्नलाई नै दिइराखेका छैनन्। अनि उहाँहरूलाई त यो गर्छु ऊ गर्छु भन्नेलाई त साथ सपोर्ट नै भएन कि।
हजुर
उहाँ अब गर्ने एउटा सोच ल्याउनु भएको छ, बिचबिचमा उहाँहरूलाई चाहिँ अल्झाउने बिल्झाउने कार्य भइरहेछ, त्यो चाहिँ एकदम गलत छ होइन।
के सुझाव बालेनलाई तपाईँको?
बालेनले अब उहाँले एकदम राम्रो गर्नुहोस्, उहाँलाई त हाम्रो त अब एकदम साथ सपोर्ट छ, उहाँहरूको लागि हामीले जे गर्नु पनि तयार छ।